स्वागत छ दर्शकहरू, हामी इस्यु अफ the डेको श्रृङ्खलामा उपस्थित भएका छौँ। आज जेठ 19 दरबार हत्याकाण्ड, नारायणहिटी दरबार हत्याकाण्डको 12 वर्षको सन्दर्भमा आज हामी यो विषयलाई उठान गर्नेछौँ। सूचनाको कुरा गरिरहँदा र स्वयं सूचनामा काम गरिरहँदा यो विषय भने अहिलेसम्म अन्यल छ। राज्य आफैले पनि यो विषयको वास्तविकता पहिल्याउन सकेको छैन। आयोगहरू बने तर ती आयोगहरूले दिएका रिपोर्टहरूप्रति जनविश्वास भएन। यस कारणले गर्दा यो घटना वास्तवमा एउटा ठुलो कुहिरोको बिचमा हराएको जस्तो गरी देखिएको छ। यद्यपि अपेक्षा आशा अझै गरी राखिएको छ कि तथ्य सत्य एक दिन खुल्ला नै आउला र जनताले त्यो सूचना प्राप्त गर्लान्। आज हामी यो 12 वर्षको सन्दर्भमा कुराकानी गर्नेछौँ। यसको धेर थोर यसलाई पछाडि फर्केर हेर्ने प्रयास गर्नेछौँ। हामीसँग पत्रकार किशोर श्रेष्ठ र रक्तकुण्डका लेखक कृष्ण अविरल स्टुडियोमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्कार।
मैले स्वागत गरेँ, सँगसँगै एउटा रिपोर्ट तयार पारिएको छ, त्यो रिपोर्ट हेरौँ, त्यसपछि कुराकानी जोडौँला। दर्शकहरू, यहाँनिर एउटा रिपोर्ट देखाउँछु, रिपोर्ट पश्चात हामी उपस्थित अतिथिहरूसँग संवाद जोड्नेछौँ।
अनुभवहरूबाट शिक्षा लिई 21औं शताब्दीमा प्रवेश गर्न लागेका हामी नेपालीहरू नेपाल हाम्रो हो, हामी नेपालका हौँ भन्ने भावनाबाट प्रेरित भई सजगताका साथ राष्ट्रको संरक्षण तथा सर्वोत्तम हित र समुन्नतिका लागि आआफ्ना क्षेत्रबाट समर्पित हुनु परेको छ।
तात्कालीन राजा वीरेन्द्र शाह र यो 9 वर्ष अघिको आवाज। वीरेन्द्रको वंशनाशलाई अझ पनि धेरै नेपालीको मनले मान्दैन र त्यो हत्याकाण्ड इतिहासमा पढाइए जस्तो हो पनि ठान्दैन कोही नेपाली। सत्य त गुमनाम नै छ। जे होस्, हामी दरबारको त्यो पुरानो ओजलाई एकपटक दृश्यका फाइल पल्टाएर हेर्न खोजिरहेका छौँ। यो दृश्य हेर्नुहोस्, राज संस्थाको एउटा ओज थियो यो देशमा। अनि यो हो तात्कालीन युवराज र हामीलाई पढाइएको दरबार हत्याकाण्डका आरोपी। अनि यो हो तात्कालीन युवराज र हामीलाई पढाइएको दरबार हत्याकाण्डका आरोपी दिपेन्द्रको विगत। मात्र दृश्यका लागि, न कुनै खण्डन न कुनै पक्ष विपक्ष, यो मात्र स्मरण। उनी खेल प्रेमी थिए। खेलहरूमा उनको विशेष रुचि, नाचगान र मनोरञ्जन उनको अर्को चाख। उनको बाल्यावस्था र दृश्यका यी फाइल। तर यो सब एका देशमा राजा र रानी थिए जस्तो भइसकेको छ। ठिक 9 वर्ष अघि 58 साल जेठ 19 गतेको त्यो रात जसले वीरेन्द्रको यो वंश समाप्त गरेको थियो र पनि हत्याकाण्डको सत्य कहाँ छ कहाँ।
प्रजातान्त्रिक राजाको रूपमा चिनिएका वीरेन्द्रको वंशनाश यता नै नेपालको राजनीति अत्यन्त तीव्र गतिको दुर्घटनाग्रस्त सवारी जस्तो भइरहेको छ। गद्दी आरोहणसँगै देशलाई शान्ति क्षेत्र बनाउने उनको चाहना थियो। उनले देखाएको उदारता र जनताको भावना अनुसार अगाडि बढ्ने शैलीका कारण नेपालको राज संस्था राष्ट्रिय एकताको प्रतीक र गर्वको विषय बनेको थियो। जनताको भावना बुझ्ने उनको क्षमताका कारण 2036 सालमा जनमत सङ्ग्रह र 2046 सालको राजनीतिक परिवर्तनमा जनताले साथ दिएका थिए। राजा वीरेन्द्रको 30 वर्षीय शासनकालमा भएका राजनीतिक परिवर्तनलाई साथ दिएकै कारण परिवारभित्रै समेत उनी आलोचनाका पात्र बनेका कतिपय तथ्यहरू समेत सार्वजनिक भएका थिए। सदा देश र जनताको भलो हुने पक्षमा उभिएका कारण उनको स्वदेश र विदेश दुवै ठाउँमा गर्विलो छवि थियो।
राजा वीरेन्द्र भला आदमी थिए। उनी एक अर्थमा उनी अब जनप्रिय लोकप्रिय पनि थिए र उनको आफ्नै परिवारका सदस्य, ठुलो परिवारका सदस्यहरू र आफ्नो वर्गका सदस्यहरू उनको शासनसँग सन्तुष्ट थिएनन्। सँगै पछिल्लो चरण सम्झने हो भने अब राजाको भाइको माध्यमबाट माओवादीसँग सम्पर्क संवाद भएको पनि हामीले सुनेकै हौँ। र वीरेन्द्रको माओवादीसँगको संवाद, देशलाई युद्धमा लानु हुँदैन, माओवादी नेपाली भएकोले मिलाउनु पर्छ भन्ने जुन अभिप्राय थियो त्यो अभिप्राय पनि कारक बन्यो।
तर भलो चिताउनेको जय हुँदैन भनिने देशमा यस्तै भयो। यी आवाज सुन्नुहोस्।
I was sorry that such a young man should die such a death.
दुःख लाग्छ ऊ जस्तो एक जवान व्यक्तिले त्यस्तो मृत्यु मर्नु पर्यो। मलाई यसमा पनि दुःख लाग्छ कि हामीले ऊबाट कस्ता कस्ता सपना देखेका थियौँ।
I also feeling sorry for him that what sort of dreams we had for him.
सम्झँदा पनि दुःख लाग्छ ऊबाट यस्तो घृणित अपराध भयो।
I was also sorry that he should perform such a heinous crime.
म भगवानसँग उसका निम्ति दयाको प्रार्थना गर्दछु। म सरकारतिर हेर्दै थिएँ, म उनीसँगै कुरा गर्दै थिएँ।
He looked all right. Then I see him sliding on the right side.
एक सेकेन्ड त उनी सामान्य देखिएका थिए। त्यसपछि उहाँ दाहिनेतिर बिस्तारै ढल्किनुभयो, दायाँतिर हल्का ढल्किनुभयो।
While sliding, he's leaning towards the right side. And while this was happening, I saw streaks of blood on the right shoulder.
यति हुँदै गर्दा मैले दायाँ कुममा रगतका धर्काहरू देखेँ।
It just seemed so shocking for everyone in the room.
कोठामा भएका सबै स्तब्ध थिए, किनकि यो अकल्पनीय थियो।
Something which is not conceivable.
सुरुमा कोही कोही चिच्याएको पनि थिए,
There was some screaming initially, but after that everyone was just looking around, looking at it.
तर पछि सबैले एकोहोरो हेर्न थाले। मेरो विचारमा सबैले सरकारलाई नै हेरेको हुनुपर्छ।
I mean, nobody actually,
कोही पनि मानसिक रूपमा यति सचेत थिएनन् कि त्यसबाहेक अरू केही गर्न सकोस्।
had the presence of mind to do anything other than that.
घटनाका प्रत्यक्षदर्शी र छानबिन गर्न बनेको छानबिन समितिले तात्कालीन युवराज दिपेन्द्रले नै हत्या गरेका तथ्यहरू ल्याए, तर यो तथ्यमा अझै आम मानिसको विश्वास छैन। यद्यपि घटना भएपछि दिपेन्द्रलाई राजा भएको घोषणा पनि गरियो र उनी राजाको श्रेणीमा गणना भए पनि अस्पतालको शैय्याबाट गरिएको घोषणालाई अझैसम्म आम मानिसहरू पत्याउन सकिरहेका छैनन्।
राजगद्दी उत्तराधिकारी श्री 5 युवराज धीराज दिपेन्द्र वीर विक्रम शाहदेव विक्रम सम्वत 2058 साल ज्येष्ठ 19 गते रोज 6 का दिन 6 देखि नेपाल अधिराज्यको श्री 5 महाराजधिराज भइबक्सेको घोषणा गर्दछौँ।
वंश विनाशपछि ज्ञानेन्द्र शाहको हातमा परेको अबुतालीले त 240 वर्षकै राज संस्थाको इतिहासलाई बगाएर लगिदियो र यही घटनालाई लिएर राज संस्थाको अन्तिम आवाज यस्तो थियो।
2058 साल जेठ 19 गते राति दोस्रो पटक फेरि एउटा अकल्पनीय त्रासदीपूर्ण घटना राजदरबारमा मेरो पूजनीय दाजु भाउजू लगायत आफ्ना आत्मीय परिवारको विभत्स विनाश भएको र ती प्रिय आदरणीय परिवारका शवमा आँसु बगाएर मन हलुका पार्ने मौका समेत पाउन नसक्ने परम्परा र कर्तव्यको जन्जिरमा बाँधिनु विवश मेरो अन्तर्वेदना शब्दमा व्यक्त गर्न सक्दिनँ।
दर्शकहरू, दरबार हत्याकाण्डको आज 12 वर्षको सन्दर्भमा हामीले यो इस्यु अफ the डेलाई जोड्न गइरहेका छौँ। यसका लागि हामीसँग पत्रकार किशोर श्रेष्ठ र रक्तकुण्डका लेखक कृष्ण अविरल स्टुडियोमा हुनुहुन्छ र फेरि पनि स्वागत सँगसँगै म यहाँबाट सुरु गर्छु। आखिर सूचना, त्यो सही सूचना, सत्य तथ्य भन्ने कुरा चाहिँ आएन हुने हो होइन, नआए त गुमनाम नै हुँदो रहेछ। आजसम्मको बिन्दुमा त त्यही नै भन्न सकिन्छ दरबार हत्याकाण्डबारे।
त्यो घटनाका मूल पात्रहरू त प्रायःजसो सबै सकिसके र बाँकी बचेका जो हुन् उनलाई पनि त्यो भनेर पारिवारिक विखण्डन निम्त्याएर मनको तितो मैलो पोखेर आपसमा दूरी बढाएर केही फाइदा पनि छैन। तर इतिहास हो, इतिहास सधैँ एउटा बन्द कन्तुरभित्र रहेर त सधैँ रहन सक्दैन। सही तथ्य त एक दिन आउँछ नै, केही आउन बाँकी छन्, धेरै जसो आइसके। र यसमा चाहिँ अब अन्वेषकहरूले, खोजी गर्नेहरूले अलिकति समय लगाएर ध्यान लगाएर खोज्न पर्ने बेला छ। किनभने हामी त्यसदेखि यताका धेरै घटनाक्रमहरू यति अभूतपूर्व हिसाबले विकसित हुँदै गए। अब अहिले हामी त्यसको लेखाजोखा गरिरहेछौँ। अकल्पनीय हिसाबले हाम्रो बसमै नरहने गरी हाम्रा भाग्य विधाता बनेका नेताहरूको पनि हातमा नरहने गरी धेरै घटनाक्रमहरू अघि बढेका छन्। 12 वर्ष अगाडिको त्यो घटना भयो, त्यसपछि 6 वर्ष अगाडि गणतान्त्रिक आन्दोलन भयो जसले 240 वर्षको राजतन्त्रलाई नै ढाल्यो। र त्यसपछि यो छोटो अवधिमै अस्ति गणतन्त्र दिवसको तपाईँले हेर्नुभयो समारोह भने तपाईँले पाउनुहुन्छ, जसले गणतन्त्र ल्याए उनलाई त्यो गणतन्त्र दिवसप्रति कुनै रौनक, हौसला, उत्साह, उमङ्ग केही पनि थिएन। र त्यो गणतन्त्र रोक्न, छेक्न, ढाल्न जो प्रयत्नरत थिए, बाटो बाटोमा तैनात थिए, उनीहरूको उपस्थिति एकदमै तपाईँले बाक्लो देख्नुभयो टोनी खेलमा। अब अन्त पनि नागरिक समाज विभाजित थियो र गणतन्त्र प्रतीक राष्ट्रपतिको चियापान समारोह दुनियाँले बहिष्कार गरेको घडी थियो। यो विडम्बनापूर्ण घडी जसरी निम्तिँदैछ यसले पनि विगतका घटनाक्रमहरूको सही समीक्षा र अन्वेषण हुनु जरुरी छ भन्ने देखाउँछ। हुन त अब यस्ता घटनाक्रमहरू धेरै खुल्दैनन् पनि। कतिपय घटना जस्तो अमेरिका जस्तो शक्ति सम्पन्न देशको पपुलर राष्ट्रपति जोन एफ केनेडीको हत्या भयो, उनका हत्याराहरू पनि मारिए, त्यसपछिका हत्याराहरू पनि मारिए, होइन? श्रृङ्खलाका बद्ध हत्याकाण्डहरू अघि बढ्यो तर पत्ता लाग्न सकेन। हाम्रो देशमा छ मदन भण्डारीको 50 साल जेठ 3 गतेको दासढुङ्गा दुर्घटना, त्यो पनि अहिलेसम्म 20 वर्ष भयो केही खोजी हुन सकेको छैन, सत्य तथ्य बाहिर आउन सकेको छैन। हाम्रो धेरै टाढाको कुरो रणबहादुर बम श्रीमानको पोहोर जेठ 18 गतेको घटनाको अहिलेसम्म कुनै खुलासा हुन सकेको छैन। फैजान अहमद त्रिचन्द्र क्याम्पस अगाडिको घटना, जमिम शाह, होइन, त्यसपछि अरुण सिंहानिया, त्यसपछि मिर्जा दिलसाद बेग, होइन, अब नेपालगञ्जको मजिद मनिहार, थुप्रै थुप्रै घटनाक्रमहरू छन् गुज्रिएका छन् जसको अहिलेसम्म सत्य तथ्य आउनै सकेको छैन। अब पात्रहरू भए चाहिँ व्यक्तिहरू भए, तर एउटा संस्था राजतन्त्र 240 वर्षको इतिहास भयो, त्यो ढल्यो नि। ढल्दाखेरिको त अपत्यारिलो पनि भयो। जुन आयोग बन्यो, आयोगका पदाधिकारीहरूले नै त्यसलाई राम्ररी प्रस्तुत गर्न सकेनन्, हाँसोको पात्र बने उनीहरू, त्यस्तो माहौल त्यस्तो बन्यो, अविश्वसनीय प्रस्तुति भयो। जस्तो सिंहदरबारमा गरिएको पत्रकार सम्मेलन छानबिन टुङ्गिएपछिको, त्यसले धेरै शङ्का जन्मायो। अनि भनियो पनि कि वीरेन्द्रका 101 सबै परिवारको सबै ध्वस्त हुने, तर उनी बितेपछि जसले त्यो दाबी गर्न पाए राज सिंहासनको, ज्ञानेन्द्र परिवारको कसैलाई केही पनि नहुने भनेर पनि मान्छेले त्यो एङ्गलबाट पनि कुरा उठाउन पाए। त्यही आन्दोलन जब माओवादी, आजको यही माओवादीले त्यसलाई क्यास गर्न पनि पाए, होइन? यो ठाउँमा आइपुग्नमा उनीहरूको वृत्ति यति ठुलो विकास हुनुमा त्यो घटनालाई गरिएको जसरी क्यास गरियो त्यसले पनि धेरै काउन्ट गर्यो होला, वा कसैको लागि त्यो चाहिँ राम्रो मसला बन्यो व्यापारको।
त्यसो भए अब के त यो घटनाको बारेमा सत्य तथ्य आउँछ नै भन्ने छैन, इतिहास सधैँ सत्य लेखिँदैन होइन? त्यसो भए
इतिहास झुटको पुलिन्दा पनि हो, होइन? जो जिता वही सिकन्दर, जसले जित्यो उसको इतिहास बन्ने भयो राम्रो, हार्नेको त इतिहास बन्दैन। च्याङकाइसेको इतिहास त त्यति राम्रो आएन, माओ त्सेतुङकै इतिहास बन्यो नि, होइन? अब रुसमा पनि बोल्सेविक क्रान्ति गरेर आएको लेनिनकै बन्यो, अब जारशाहीको त तिनीहरू त पातालमा कता पुगे कता पुगे, तिनीहरूको आएन, आउँदैन पनि। इतिहास निर्मम हुन्छ र अलि ओह्रालो लाग्ने मृगलाई सबैले खेद्छ भन्ने जस्तै हुन्छ है, त्यस्तो भएको छ।
र त्यसपछि घटनाक्रमहरूमा पनि अलि जस्तो हामी देख्छौँ नि, तपाईँलाई म एउटा इतिहासतिर अलिकति लाने अनुमति चाहन्छु। अब के हुन्थ्यो होला 58 साल जेठ 19 गते त्यो घटना नहुन पनि सक्थ्यो कि? उनका एडिसीहरूको म बयान पढ्छु कहिलेकाहीँ, यस्तो भएको भए यस्तो हुन सक्थ्यो पनि भन्छन् उनीहरू। तर मलाई लाग्छ, म एउटा पत्रकारको नाताले जसले दरबारलाई सूक्ष्म हिसाबले हेर्दै आयो, सधैँ लेख्दै आयो र हाम्रो सुझाव अनुसारको काम गरेको भए सायद त्यस्तो नहुनु पनि सक्थ्यो भने हामी पनि दाबी गर्न सक्छौँ। जस्तो 54 सालमा हामीले नै लेखेको हो कि यिनै दिपेन्द्र, युवराज दिपेन्द्र परपीडक हुन्। यिनी इटन कलेजमा पढ्दाखेरि पनि यिनी लागु औषधको कारोबार गर्थे। अनि सुत्न जानु अगाडि बेलुका चाहिँ यो अहिले नारायणहिटीमा तपाईँले देख्नुहुन्छ 5500 करिब कागहरूको बास छ त्यहाँ, होइन? त्यहाँको रुखहरूमा साँझ त्यहाँ बास बस्न आउँछन्। तर कति परपीडक भने राति हल्ला भयो भनेर उनी जथाभावी फायर गर्दै हिँड्थे र 4-5 वटा ढालेर खसाएर मात्र सुत्न जान्थे। त्यो लेखेको छ हामीले, त्यो इतिहास पल्टाएर हेर्नुहोस्। अब उनले पिटेको जस्तो टेबल टेनिस खेल्दा, ब्याडमिन्टन खेल्दा अरूले हारिदिनु पर्ने, अरूले जित्न नहुने, होइन, उनको रहरको लहरको लागि पनि हारिदिनु पर्ने पात्रहरू पनि थुप्रै जिउँदैछन्, होइन? त्यसैले यसलाई अलिकति कन्ट्रोल गर्न सकिएको भए, माया प्रेम दिएर राख्न सकिएको भए, वा भनौँ न अब होस्टलमा राख्ने परम्परा, होइन, अलिकति परिवारबाट अलग राखेर हुर्काउने संस्कार, दाई आमा बुबु दाई लगाएर चाहिँ सन्तानको पालन लालन पालन गर्ने संस्कार त सामन्ती संस्कार, अभिजात्य संस्कार हो नि दरबारको, त्यसलाई कन्ट्रोल गर्न सकिएको भए। अर्थात् त्यो पनि नभनौँ, त्यसपछि पनि पारसको उद्दण्डताको बारेमा हामीले पटक पटक लेख्यौँ। पुतली सडकमा ट्याक्सीले खिचेर ट्याक्सीको ड्राइभरलाई मारेको घटना होस्, होइन, चौकी दरबारमा चौकीमा हतियार लिएर गएको होस्, चितवनको ट्राफिक काण्ड होस्, धेरै धेरै प्रवीण गुरुङ सङ्गीतकारको हत्याकाण्ड होस्, धेरै धेरै काण्डहरू छन्, हामीले लेखिरहौँ। तर लेखे बापत के भयो भने हामीले एकचोटि लेख्यौँ पनि कि रणबहादुर शाहका सन्तान, राजेन्द्र विक्रमका सन्तान, सुरेन्द्रका सन्तान, यिनीहरूमा त्यो जिन छ, त्यो रगत छ, यिनीहरू उद्दण्डै हुन्छन्, त्यो प्रवृत्ति रगतमा बसेको छ भनेर लेख्दाखेरि मलाई अफिसबाट किडन्याप गरेर दरबार लगिएको छ, हेलमेट लगाएर, मेरो मुख थुन्न खोजिएको छ। लोकेन्द्रबहादुर चन्द 54 सालमा प्रधानमन्त्री, वामदेव गौतम गृहमन्त्री हुँदाखेरि आइजिपी, अहिले गृह सचिव हुनुहुन्छ नवीन घिमिरे, काठमाडौँको सिडिओ, तपाईँहरूले सोध्न सक्नुहुन्छ, ममाथि राजकाज मुद्दा लागेको थियो। अर्थात् भने कस्तो भने यो विरोधी आवाजलाई दमन गर्नुपर्छ, आलोचनात्मक सिर्जनात्मक आलोचनाको रूपमा ग्रहण गर्नु हुँदैन भन्ने जुन यो अहम छ नि, त्यसलाई त्याग्न सकेको भए हामी लेख्यौँ पनि। राजा ज्ञानेन्द्र आएपछि कि तिमीले छान्न लागेको ज्वाइँ चाहिँ गतिलो होइन, यो फ्रड हो, नटवरलाल हो, यो अमेरिकामा यो सोसल वेलफेयर फन्डको पैसा ठगेर आएको, सर्टिफिकेट नक्कली भएको ठग हो, यो छोरी दिनुहुन्न भनेर 8 महिना अगाडि जनआस्था लेखिएको छ। तर त्यो पत्याइदिएर बिहे नगरिदिएको भए छोरीको यो हालत त हुन्थेन नि ज्ञानेन्द्रको पनि, एक्लो छोरी कस्तालाई जिम्मा लगाइयो, ठगलाई, नटवरलाललाई, अपराधीलाई। आज त्यसको पीडा भोग्दैछन् नि उनले। पारसलाई पनि ठेगाना लाउन सकेको भए आज पारस ब्याङ्ककमा होइन रिह्याब सेन्टरमा बस्नुपर्ने अनि अरू यता बस्नुपर्ने थिएन नि। त्यसकारण घमण्डले पनि धेरै कुरा बिगारेको छ र त्यो परिणाम, दरबार हत्याकाण्डको परिणाम इगोहरूको टक्कर हो भन्छु म चाहिँ। त्यो इगोमा देशी विदेशी तत्त्व थिए होलान्, घरायसी तत्त्व थिए होलान्, धेरै हुन सक्छन्, अनुसन्धान गर्ने त हजुर हजुर।
अभियसली अब त्यहाँ छिद्र भइसकेपछि त अनेक थरीले प्रवेश पाउने नै भयो। तपाईँकोमा आउँछु, जस्तो तपाईँले रक्तकुण्ड लेख्नुभयो, निकै त्यसले बजारमा चर्चा पनि कमायो र भइदियो के भने उहाँले भने जस्तो अझै पनि तथ्य त आएको छैन, राज्य आफै लागेर पनि त्यसको वास्तविकता खुलेको छैन। पुस्तकले निकै चर्चा पायो, हुन त साहित्य कल्पनाशीलता नै हो, त्योभन्दा अर्थको उपलब्धि के प्राप्त गर्नुभयो अथवा के भन्नुहुन्छ तपाईँ?
अब तपाईँले दाजु मेरो जो गुरु पनि हो, उहाँको अगाडि उहाँकै उसमा अन्डरमा के अरे सानिध्यमा बसेर मैले पत्रकारिता अगाडि बढाएँ। तर के हो भने दरबार हत्याकाण्डका लागि केही इन्फर्मेसनहरू जुन रक्तकुण्ड लेख्दाखेरिका चाहिँ जुन सामग्री सङ्कलनका लागि पनि उहाँसँगैकै सानिध्यबाट मैले सिकेको हुँ। तर रक्तकुण्डमा केही औपन्यासिक कलेवर दिएको छु मैले। यद्यपि के चाहिँ हो भने त्यो एउटा मिसनका लागि एउटा रक्तकुण्ड दरबारभित्रको रहस्य चाहिँ खोल्नुपर्छ भन्ने हिसाबले औपन्यासिक कलेवर दिएको हुँ। तर यद्यपि म चाहिँ के भन्छु भने जुन दाजुले भन्नुभएको उसमा एक दिन रहस्य उद्घाटन हुन्छ भन्नेमा ढुक्क छु र त्यो टकरावको कारण नै परिणाम चाहिँ टकराव नै थियो मेरो बुझाइमा। दिपेन्द्र उदण्ड भयो, त्यो उदण्डतामा उसको सानैदेखिको अराजक स्वभावमा खेल्ने चाहिँ त्यही परिवारभित्रकै सदस्यहरू थिए भन्ने चाहिँ मेरो विश्लेषण हो र अब त्यही आधारमा उपन्यास लेखेको हुँ। र मैले चाहिँ अझै थप केही खोजेको छु। जुन रक्तकुण्ड आएपछि पनि म कहाँ थुप्रै इन्फर्मेसन अरू आएका छन् र त्यही कलेक्सन गरेर राखेको छु र म कुनै दिन अब अहिले यो
एउटा मनोविज्ञान बनाएको थियो नि जबरजस्त आम रूपमा कि उहाँले पनि भन्नुभयो समितिले एउटा प्रतिवेदन दियो, रिपोर्ट एउटा प्रतिवेदन दियो र त्यही दरबारमा भएका एउटा परिवार सबै सिद्धिने, अर्को परिवारलाई केही पनि नहुने, त्यसले गर्दाखेरि पनि एउटा आक्रोश बनिरहेको थियो आम रूपमा, के हो त यो रहस्य के हो भन्ने गरेको त्यो साइकोलोजीलाई क्यास पनि गर्यो होइन रक्तकुण्डले। त्यसलाई चाहिँ तपाईँले राम्ररी समाइदिनु भयो र एउटा खालको चर्चा
होइन, त्यो त गरेकै हो, पक्का हो। तर के चाहिँ हो भने जुन ज्ञानेन्द्रको आफ्नै क्रियाकलापले पनि, जस्तो त्यो अहिले दरबार हेर्न जाने मान्छेहरूले चाहिँ दरबार हत्याकाण्ड भएको भवन कुन हो, ठाउँ कुन हो भनेर पहिलो चाहिँ उनीहरूको जिज्ञासा त्यो हुन्छ। त्यो नामेट पार्नु होइन, त्यो भित्र चाहिँ ज्ञानेन्द्र निर्दोष नै हो र सम्पूर्ण रूपमा दिपेन्द्र दोषी हो, म चाहिँ अझै पनि मान्न तयार छैन। मेरो आत्माले चाहिँ मेरो उसले जस्तो विवेक विक्रम शाहको किताब मैले पाना पाना पल्टाएर चाहिँ उ गरेँ, धेरै तथ्यहरू चाहिँ उसको मेरो किताबसँग मिल्दा रहेछन्। ऊ त दरबारभित्रको मान्छे, म त कहाँ झापाबाट आएको एउटा किसानको छोरो। तर पनि हो, औपन्यासिकरण आफ्नो ठाउँमा छ, तर तथ्यहरूका हिसाबले धेरै कुरा उसकोसँग मिल्दाखेरि मैले चाहिँ एक हिसाबले गर्व महसुस गरेँ।
होइन। जस्तो अब तपाईँले भने जस्तो असहमति राख्नेहरू त धेरै छन्, तर त्यसको लागि तथ्य प्रमाणहरू त आउनु पर्ला नि होइन?
होइन, त्यो ज्ञानेन्द्र पारसहरू नारायण हेटीभित्रै भएकै अवस्थामा निकालेको पुस्तक हो। त्यसकारण पनि कतिपय परिबन्ध बाध्यता उसका कारण म खासमा त त्यो विषयमा अनुसन्धानात्मक कृति लेख्न चाहन्थेँ। किन औपन्यासिक सहारा लिनु पर्यो, किन चाहिँ काल्पनिकताको केही काल्पनिक चाहिँ उहरू थप्नु पर्यो, त्यो उनीहरूभित्र भएको अवस्थामा मैले निकाल्नु थियो। त्यसकारण पनि उपन्यास भने अझै पनि म त के भन्छु भने अनुसन्धान गर्ने हो भने अझै पनि केही मान्छेहरू जीवितै छन्, थुप्रै मान्छे जीवित छन्। गजेन्द्र बोहरालाई अहिले पनि गर्न सकिन्छ, के अरे राजीव शाही अझै छन्, होइन, थुप्रै मान्छेहरू छन्। उनीहरूलाई चाहिँ यो चाहिँ गणतान्त्रिक भन्ने सरकारले जसले चाहिँ गणतन्त्रको वकालत गर्दै आयो, चाहिँ 16,000 बढी मान्छेको चाहिँ रगतको खोलो बगायो, उनीहरूले चाहेको भए यो कुरालाई चाहिँ उनीहरूले छानबिन गराउन सक्थे नि, तर उनीहरूले नगर्नु थुप्रै कुराहरू। म त के भन्छु भने अझै पनि अनुसन्धान गर्ने भने खोल्न सक्छ, रहस्य खुल्न सक्छ र सार्वजनिक हुन सक्छ, तर हुन मलाई जहाँसम्म लाग्छ दिइँदैन।
यही कुरामा नि जस्तो यहाँले कुरा गर्नुभयो मदन भण्डारीको हत्याकाण्ड, काठमाडौँमै भएका थुप्रै त्यस्ता हत्याकाण्डहरू छन् जसको एक्ज्याक्ट कारण खुलेको छैन। दरबार हत्याकाण्ड त झन् एउटा चाहिँ ठुलो संस्थासँग जोडिएको विषय थियो। हत्याकाण्ड भइसकेपछि वा कुनै घटना भइसकेपछि त्यसको एउटा फाइन्डिङ्स हुन्छ नि, त्यो आउनलाई हामी कहाँ किन समस्या हुन्छ?
ल्याक अफ इफिसियन्सी त एउटा पार्ट हुँदै हो, अनेस्टी अर्को पाटो हो। र के पनि हो भने सबै देखिएका कुरा लेखिँदैनन्, सबै सुनिएका कुरा समाचार बन्दैनन्, होइन? त्यसमा स्वार्थ समूहहरूको टकराहट पनि हुन्छ नि। किन एक सदस्यीय आयोग बन्दैन, तीन सदस्यीय आयोग बन्छ? त्यो त प्रतिनिधिमूलक हुन्छ नि संस्थाहरू। अब दरबार हत्याकाण्डमा प्रधान न्यायाधीश तत्कालीनको अध्यक्षतामा बन्यो, तर त्यसमा माधव कुमार नेपालजी प्रमुख प्रतिपक्षी दलको नेता बस्दिनु भएन, होइन?
त्यसले पनि अलिकति सुरुमा त अलिकति असहज परिस्थिति सिर्जना भयो नि, कि कतै केही छ कि भन्ने खालको त्यस्तो छ। अब कतिपय कुरा जस्तो मदन भण्डारीको घटनाक्रम हुँदाखेरि हेर्नुहोस्, 4वटा आयोग बन्यो, तर त्यसले पनि ल्याउन सकेन। कतिपय हुँदो रहेछ कस्तो, जस्तो अमेरिकाले नचाहेको होला र
राज्य आफैले चाह्यो, सरकार आफैले चाह्यो भने त नसकिने होइन, होइन?
मात्रै पनि आउँदैन सबै कुरो। अमेरिकाले नचाहेको होला र जोन एफ केनेडी त्यत्रो पपुलर नेता हो नि त, नचाहेको होला। तर कतिपय कुरा यस्ता हुन्छन् रहस्यको रहस्यमै रहन्छन्, आउँदैनन् पनि बाहिर है। त्यसमा संयोगले फेरि कुनै संयोगले कुनै यस्तो चमत्कार पनि भइदिन सक्छ कुनै कुनै बेला कि नसोचेको परिणाम हात लाग्छ। एउटा घटनाक्रम भनेर एउटा अपराधी समात्यो, तर बयान लिँदाखेरि अर्कै घटनाको पनि एक्सपोज भएर आउन सक्छ, आउने गरेको छ। त्यसैले आउँदैन भन्ने होइन, इतिहास सधैँ लुकेर पनि बस्दैन, उद्घाटित हुन्छ हुन्छ। तर कुरा मात्रै हो भने अब चासो कसलाई छ त? त्यो खोज्ने चासो, त्यो विरासत, त्यो उत्तराधिकार ग्रहण गर्ने तत्त्वको के को लागि? वा त्यो दरबार हत्याकाण्डको इतिहास अन्वेषण गरेर राजतन्त्र फर्किन सक्छ?
तर एउटा नजिर स्थापित पनि हुने हो नि, होइन? कुनै पनि घटना घट्यो छोडिदियो भन्दै गर्दा त अर्को घटनाले झन् प्रेरणा पाउने हो।
नजिर के को लागि हुन सक्छ? जरुर जरुर हो, एकदम भइरहेको छ, त्यस्तो भएको छ। नेपालमा के हुन्छ र भन्दैनन् मान्छेले, आम मान्छेहरूले भन्ने त त्यही नै हो नि, तर पनि हुने गरेको छैन। त्यो चाहिँ विडम्बनापूर्ण नै स्थिति हो हाम्रो लागि।
किनभने लामो समयदेखि दरबारको न्युजहरूमा निकै चासो राख्नु भएको छ र त्यो आइरहेछ पनि, र यहाँले अघि पनि भन्नुभयो न्युजले यही आधारले दरबार पुर्याइयो भनेर। तपाईँले यो जुन लामो समयसम्म दरबारको न्युज हेरिरहँदा के चाहिँ पाउनुभयो, कस्तो रहेछ सूचनासँगको पहुँच चाहिँ कस्तो हुँदो रहेछ दरबारसँगको?
दरबार हेर्दाको तरबार, तर भित्रभित्र खोक्रो, मक्किएको, जर्जर, विभत्स, छिया छिया भएको, कुनै सिस्टमले काम नगरेको,
बाहिरबाट हेर्दा मात्र राम्रो,
ढोङ, पाखण्ड, त्यति मात्रै।
त्यहाँ संस्कारको विकास हुँदैन थियो।
संस्कार भयो, त्यो परिवारको लागि संस्कार बन्यो, जनताको लागि संस्कार बनेन।
अघि तपाईँले जो कुरा गर्नुभयो नि, कागलाई समेत फायरिङ गरेर सुत्ने भनेपछि त्यो प्रवृत्ति, त्यसको त्यो मनोवृत्ति त भयानक हो नि, होइन?
परपीडक मानसिकता, जस्तो तपाईँले हेर्नुहोस् न पारसको बारेमा, त्यसपछि हेर्नुहोस् तपाईँले पारसका साथीहरूको इन्दिवर राणा, प्रभञ्जन सिंह, अजय, प्रगुण राणा, यिनीहरू उनलाई हात चिलायो भनेर कुट्नको लागि ती चार पाँचजना वरपर बस्नुपर्ने के, हात चिलाए पिटिहाल्नु पऱ्यो नि, एउटा त चाहियो नि कोही न जो बाबुलाई पिट्दैला फेरि। अति भएर प्रगुण राणा त नेपाल छोडेर भागेर अमेरिका पुग्यो त। पूर्व सेनापति किरण शमशेरको नाति छोरो भने त्यो संस्कारलाई परिवारले राम्ररी चाहिँ कन्ट्रोल गरेर अलि राम्रो बाटो नलगेकोमा परिवार पनि त दोषी होला नि त, होइन? जस्तो फेरि इगोले पनि काम गरेको छ भन्नुको लागि मैले अहिले भन्दै थिएँ, फेरि म जोड्न चाहन्छु। पशुपति शमशेरले पञ्चायतकालभरि दरबारको सेवा गरे, पटक पटक मन्त्री पनि भए, तर राजतन्त्रलाई अप्ठ्यारो पर्दा पशुपति शमशेर राजतन्त्र हुनुपर्छ भनेर बोल्दैनन् नि, बोलेका छैनन् नि।
उनी त आए नि गणतन्त्रकै लाइनमा आए।
उनको त ज्ञानेन्द्रसँग पनि उठबस पनि छैन नि, होइन? तर कमल थापाले बोलिदिनु परेको छ। कुरो के हो भने हिजो जङ्गबहादुर पछि रणदीपलाई जो बेलुका रामनामी लेख्दा लेख्दै खड्ग शमशेरहरू गएर मार्ने काम भयो नि, होइन? अनि खड्ग शमशेर पछि सेनापति पनि भए, उनी पाल्पा धपाइए पनि। उनका सन्तान एकापट्टि, रणदीपका सन्तान एकापट्टि, त्यो बिचमा बिहेबारी चल्न सक्ने कि नसक्ने भन्ने एउटा इगोको कुरा अर्को एउटा भयो। अर्को कुरो देवयानी मात्र कारक हो त, होइन? यद्यपि दरबार हत्याकाण्ड हुँदाखेरि दरबारको उत्तरी ढोकानेर चाहिँ अहिले अनिल शाह मेगा ब्याङ्कको हुनुहुन्छ, उहाँहरूको घरतिर त पार्टी सार्टी चलिरहेको थियो, फोन वार्ता पनि चलिरहेको थियो, दरबारमा दिपेन्द्र देवयानीहरू बिच यताउता पनि चलिरहेको थियो। 15 मिनटको बिचमा धेरै थोक भयो। तर त्यो इगोले पनि काम गरेकोले पनि संयोग हुन दिएन, त्यहाँ फ्युजन हुन दिएन, होइन? त्यो परिवारले त्यसलाई ग्रहण गरेन। तर दिपेन्द्रले एकैचोटि parallel love story, love affair पनि चलाइरहेको थियो नि, होइन? त्यो पाटो त ओझेलमा परेको छ, देवयानीलाई पात्र बनाइएको छ।
होइन। होला दिपेन्द्रको त्यो इच्छा मैले बिहे गर्न पाइनँ एउटासँग भन्ने होला, उनीमाथि प्रेसर पनि थियो होला, छिटो गर भन्ने पनि होला। वा त्यो गरिस् भने तेरो चाहिँ राजपाट खोजिन्छ, त उत्तराधिकारबाट वञ्चित हुन्छस्, त युवराजबाट हट्छस्, भाइलाई बनाइन्छ भन्ने एउटा थ्रेट पनि थियो होला। तर दरबार हत्याकाण्ड भयो होइन, अकल्पनीय भयो, तर त्यही रूपमा नहुन पनि सक्थ्यो जस्तो लाग्छ मलाई होइन। किनभने दिपेन्द्रको आक्रोशको निशानामा त आमा हो नि, बाउ होइन नि। बाउ तगारो होइन, बाउ लिबरलै मान्छे हुन्, उदारै मान्छे हुन्। हजुरआमाको पनि अर्को केटीसँग बिहे भइदिए हुन्थ्यो भन्ने चाहना थियो होला मुहाबाट मारे रत्नको। ऐश्वर्यको त देवयानी हुँदै हुँदैन भन्ने थियो, बहिनीहरूको पनि आमाको भोइसमा थियो, त्यसकारण गर्भवती अवस्थाकी बहिनीलाई त दिपेन्द्रले घोग्र्याएर दरबारबाट निकालेकै पनि घटना छ नि। अर्थात् कस्तो भने आफ्नो बाटाका तगारहरू सबै पन्छाउने उनको थियो। तर मलाई के लाग्छ भने अब एडिसी सुन्दर प्रताप राणाको मैले पढेँ,
यदि त्यसो हो भने पनि अन्तमा त फेरि उनी पनि मारिए।
त्यसमा चाहिँ मान्छेले भने जस्तो दिपेन्द्रको बारेमा म चाहिँ अलिक रिजर्भेसन राख्छु। दिपेन्द्र आफै मरे या दिपेन्द्रलाई कसैले मारे कि भन्नेमा मलाई चाहिँ अलिक डाउट छ है। त्यो अवस्थामा एउटा अभिष्टको लागि, एउटा मिसनको लागि उनले गरे, तर आफै जे उद्देश्य प्राप्तिको लागि उनले गरेका थिए त्यो उद्देश्यको प्राप्तिको बाटाहरू त फुकिसकेको थियो, सबै फुकिसकेको थियो।
उनको दाहिने बायाँ हात चल्थ्यो क्यारे होइन,
तर सार्प सुटर हुन् उनी, यसरी रोल जम्प, उल्टो जम्प गरेर पनि चलाएर निशाना लगाउन सक्ने मान्छे, सार्प सुटर हुन् उनी होइन। तर उनले सपोज एउटा मानौँ, उनको निशानामा सबभन्दा चर्को उनलाई खर्च नदिने, उनको इच्छालाई अवरोध गर्ने, कडी कडाउसँग बोल्ने र डोमिनेट गरेर राख्ने आमा नै हो। तर उनले बाटोको तगारा हटाउनु सबभन्दा पहिला आमालाई मार्नुपर्ने नि, आमा सबभन्दा लास्टमा मारिएकी छन्। त्यो पनि ल तैँले के खोजेको मलाई पनि मार भनेर खेद्दै खेद्दै गयो गार्डनमा, गार्डनपछि माथि भर्याङमा, दिपेन्द्र खोपी जाने ठाउँ भर्याङको खोपीमा लास्टमा उनलाई मारिएको छ। बाउलाई त पहिला सिधैसकेको। मलाई लाग्छ के हो भने बाउलाई मारेपछि चाहिँ एउटा के हुन्थ्यो भने उनी स्वाभाविक रूपमा राजा हुन्थे, संविधानभन्दा माथि कानुनभन्दा माथि दण्डनीय स्थिति हुँदैन थियो, उनी दण्डभन्दा बाहिर रहन्थे र उनी राजा हुन्थे। राजा भएपछि सबै बाटो क्लियर, आमाको हालत त मुवाबाट मारिने हालतमा जान्थ्यो, सबै कुरो अधिकार विहीन। त्यसपछि आफूलाई दुःख दिने आमालाई जीवनभर तडपाएर राख्नुको पीडा वा मजा उनलाई, त्यस्ता परपीडकहरूलाई त्यो बाहेक अरू के हुनसक्छ?
त्यसपछि हुन्छ त्यो क्यारेक्टर यदि ले त
पहिलो निशाना बुवा, लास्ट आमा। आमाको पनि यति छेदविच्छेद अवस्था थियो, टाउको नचिन्ने। पछि तपाईँले त्यो हेर्नुहोस् न, अहिले त्यो दरबार हत्याकाण्ड हुँदाखेरि आर्यघाट लगिएको, पाल्कीमा चढाएर लगिएको लासमा त त्यो प्लास्टिक ओढाइएको अनुहार हो त्यो। भनेपछि उनले मलाई लाग्छ यो पाटोबाट पनि अनुसन्धान होस्, पहिलो निशाना उनले आमालाई किन बनाए? बाउ ठुलो तगारो हुँदै होइन, तर पनि भयो त्यस्तो। र दिपेन्द्र
यसले त फेरि अर्को आशंका पनि जन्मायो होइन, अथवा त्यो घटनाका मुख्य आरोपी जो भनिरहेछौँ हामीले अरू कोही हो कि त्यसो भए?
सिनमा देखिने चाहिँ उनी हुन्, सिनमा देखिने उनी हुन् भन्ने कुरामा चाहिँ म कम्तीमा दुविधा राख्दिनँ। पर्दा पछाडि अरू कसले उनलाई इन्स्टिगेट गर्यो, उनलाई कसैले प्रोभोक गर्यो, त्यो अरू कुरा आफ्नो ठाउँमा छ, खोजीको विषय हुनुपर्छ, हुनसक्छ। तर त्यहाँभित्र स्पटमा गएर अरूको फिजिकल प्रेजेन्स चाहिँ छैन,
उनै हुन् खलनायक।
कुनै छैन। त्यो फिजिकल स्पटमा अरू बाहिरी मान्छेको उपस्थिति छैन,
मास्क लगाएर अरूले गरे हुनसक्छ
त्यो हुन सक्दैन, त्यो हुन सक्दैन, किन त्यो एक्सेसै हुन्न त्यो ठाउँमा,
वा दरबारभित्रकै अन्य कुनै व्यक्ति?
त्यस्तो हुन सक्दैन। र म भन्छु फेरि पनि एउटा अर्को पनि आशंका ज्ञानेन्द्र शाहमाथि गरियो होला। उनी त्यति बेर चितवनबाट पोखरा जाँदै थिए, उनी यहाँ थिएनन्। मैले अहिले पनि भने उनको परिवारलाई केही भएन भन्दाखेरि। तर एउटा आशंका के पनि हो भने यो निराजन पनि मारिसकेपछि आमाभन्दा अलि अगाडि निराजनको एडिसी मधुकर कार्की त त्यहीँ थिए। दिपेन्द्र को मिसन करिब करिब सफल भइसकेको स्थिति थियो। अरू सबै एडिसीहरू कारवाहीमा परे, बर्खास्त भए र केही एडिसीलाई ज्ञानेन्द्रले आफूसँग राखे र स्कटल्यान्डमा ट्रेनिङमा पनि पठाए उच्चस्तरीय। त्यसकारण के यो कतै तिनै मान्छे जसले दिपेन्द्रलाई सिद्ध्याए उनलाई त रिवार्ड दिइएन भन्ने एङ्गलबाट पनि कसै कसैको प्रश्न छ। यसलाई पनि अलिकति नोटिसमा राख्दा फरक पर्दैन, किनभने शङ्काको सुइरो त जता पनि घुम्न सक्ने भयो नि, होइन? त्यतापट्टि अलिकति खोजी हुनुपर्छ, बाँकी चाहिँ जस्तो लाग्छ है मलाई।
हजुर, जस्तो
होइन, यो विषयमा के हो भने दाजुको भनाइमा म थप्छु अलिकति। गजेन्द्र बोहराले त्यो प्रतिवेदनमै पनि के भनेको छ भने दिपेन्द्र ढलिसकेपछि पनि गोली चल्दै थियो भनेको छ कि। त्यसकारण पनि त्यहाँ गोली चाहिँ दिपेन्द्र मार्ने चाहिँ अरू दिपेन्द्र आफै जुन दाजुले
जो उहाँले कुरा गर्नु भने त्यो यस्तो ठाउँ हो जहाँ अन्यहरूको एक्सेस हुन सक्दैन, होइन?
सक्दैन।
फिजिकली प्रेजेन्ट त दिपेन्द्र नै थिए भन्दै गर्दा मास्क लगाएको पनि नहुन सक्छ, के हुनसक्छ त्यसो भए त? अब
होइन, दाजुको भनाइ यो विषयमा हाम्रो छलफल भएको थिएन, तर सत्य चाहिँ त्यही हो जुन उहाँले भन्नुभयो नि, मैले पाएको पनि त्यही हो। दिपेन्द्रलाई मोहरा बनाएर दरबारभित्रका मान्छे पनि खेलेका छन् र बाहिरका मान्छे पनि मजाले खेलेका छन्, होइन?
होइन, खेल्न त खेलेकै होला नि, तर मुख्य पात्र योजनाकारका रूपमा चाहिँ कसलाई आशंका गर्ने, दिपेन्द्रलाई नि?
र सँगै तर के भने दिपेन्द्रलाई म चाहिँ गर्दिनँ, दिपेन्द्रलाई म चाहिँ गर्दिनँ, किनभने जसरी इटन कलेजमा हुँदाखेरि उसले चाहिँ रक्सी बेच्ने बाध्यता किन आइपर्यो? उसलाई खर्च कटौती गरिएको थियो, खर्च कटौती गरिएको कारणले खर्च जुटाउन उसले चाहिँ बाहिर रक्सी सहुलियतमा पाउने रक्सी ल्याएर भित्र बेच्यो। खर्च कटौती गर्न प्रेसर गर्ने को थियो? त्यहाँबाट सुरु गर्छु क्या म चाहिँ। अथवा ऊ सानैदेखि उसलाई परपीडक बनाउनका लागि चाहिँ प्रेसर दिने को थियो? यो त दरबार हत्याकाण्ड त एउटा घटना मात्रै हो, तर त्यसको पृष्ठभूमि चाहिँ मलाई लाग्छ 36 सालभन्दा अगाडिदेखि नै सुरु हुन्छ, किनभने त्यो योजनाबद्ध ढङ्गले भएको छ। र दिपेन्द्र देखौटी हो, पछाडि चाहिँ खेलेका छन् मजाले, र यो अनुसन्धान भयो भने कुनै दिन चाहिँ खुल्छ। र गजेन्द्र बोहराको अहिले पनि प्रतिवेदन हामी पल्टाएर हेर्न सक्छौँ, दिपेन्द्र ढलिसकेपछि पनि गोली चल्दै थियो। त्यही एउटा वर्ड समातेर खोज्ने हो भने पनि हामी धेरै कुरा भेट्छौँ।
जस्तो खगेन्द्र सङ्ग्रौलाले हामीसँग कुराकानीमा पनि के भन्नुभएको छ भने दिपेन्द्रको दायाँ बायाँ हात होइन चल्ने, बायाँ हात चल्थ्यो, तर कन्सर्टमा यो साइडमा गोली लाग्छ भने त्यो कसरी सम्भव भयो भन्ने एउटा पनि आशंका छ। बायाँ हात चल्नेहरूले त यतैबाट हान्नुपर्ने, आफूलाई हान्दा पनि
होइन, बायाँ हात त त्यो टाउकोमा त्यो ठुलो गन के अरे त्यो गन छोडेर अरू फेरि पेस्तोल झिकेर आफूलाई चाहिँ उ गर्यो, त्यो आफ्नो ठाउँमा छ, त्यो पत्यारिलो ऊ छैन। त्यो सत्य चाहिँ के हो भने जुन दाजुले अघि पनि भन्नु के त्यो दिपेन्द्रलाई शिकार बनाउने अथवा पछिल्लो खेल्ने, दिपेन्द्रले सुरुवात गरिसकेपछि त्यो खेल्ने चाहिँ काम भएको छ,
सुरुवात चाहिँ प्रारम्भ चाहिँ दिपेन्द्रबाटै भयो।
बाट भयो र त्यहाँ पछाडिका खेलाडी चाहिँ अरू छन्।
त्यसो भए त ठ्याक्क हजुर जो अघि आशंका गर्नुभएको थियो नि, आफ्ना विरोधीहरूलाई समाप्त गर्ने र राजा बनिसकेपछि त एउटा संविधानभन्दा माथि बनिसकेपछि त आफ्नो खुसी अनुसार काम गर्न पाइयो, आफूले चाहेको गर्न पाइयो भन्ने मनोकाङ्क्षाबाट प्रारम्भ भयो। त्यसमा अर्को दोस्रो व्यक्तिले प्रवेश गर्यो जसलाई दिपेन्द्रलाई पनि सिद्ध्यायो।
लास्टमा त्यस्तो हुनसक्छ, खोजी गरियोस् भन्ने मेरो माग छ। सरकारवालाहरूले खोज्दा हुन्छ,
तर धेरै गाह्रो, धेरै आयामहरू छन् त्यसका, लामो पृष्ठभूमि छ।
तर खोजी त हुनैपर्छ नि, आउनै पर्छ, किनभने सबैमाथि न्याय हुन्छ। त्यसो गर्दा सबभन्दा ठुलो त नेपाली जनतामाथि न्याय हुन्छ, कन्फ्युजन पर्नु पर्दैन, होइन?
आज पनि किन किन अब यो अप्रिय होला होइन, यति धेरै कुराहरू आउँदै गर्दा पनि दिपेन्द्रबाट गोली चलेकोमा विवाद भएन। आज पनि जनताले अब त्यो मनोविज्ञान कस्तो हो होइन, मान्न तयार छैन, पत्याउन तयार छैन कि बचे खुचेकै पात्रहरू यो घटनाका मुख्य दोषी आरोपी हुन्, उनैबाट हतियार चल्यो, उनैबाट योजना बन्यो भन्ने गरेको साइकोलोजी त छ नि।
त्यति पर पनि नजाउँ, होइन? यो खोज्नेहरूको जिम्मामा दिउँ, यसलाई मान्छेलाई अनाहक दोष लगाउनु पनि हुँदैन, बिना प्रमाण बोल्नु पनि हुँदैन, अन्याय हुन्छ, आफैमाथि अन्याय हुन्छ। तपाईँले एकछिनको लागि आफू दोषबाट उन्मुक्तिको लागि कसैमाथि लुतो पन्साइदिनु होला होइन, तर तपाईँको मनले त तपाईँलाई सरापिरहेको हुन्छ नि, पोल्छ नि कहिलेकाहीँ। त्यसैले मैले भनेको त्यही हो कि सबैलाई न्याय हुन्छ, खोजी गरिनुपर्छ, खोज्नुपर्छ।
अब अलिकति यहाँले भन्नुभयो पृष्ठभूमिका कुरा गर्दाखेरि र संस्कारको कुरा गर्दाखेरि दुई पात्रहरूको क्यारेक्टर कस्तो हो, युवराज पारस र युवराज दिपेन्द्र?
दिपेन्द्र चाहिँ अलिकति बोल्ड हो, अलि इच्छा शक्ति पनि भएको, केस गर्नु पनि सक्ने, ऊ त जन्मजात त्यो वातावरणमा हुर्किएको कारणले पनि होला। तर पारसको स्थिति त्यो होइन नि, होइन? पारस त आइलाएको युवराज होइन, धेरै बदनामीपछि शाहजादा हुँदा हुँदै पनि थुप्रो हन्नर ठक्कर खाएर बदनाम हुँदै हुँदै आएको, कसले सोचेको थियो होला र? हिमानीले पनि सोचेको होइन होला कि म यो पछि भविष्य युवराज हुन्छ, त्यसकारण मेरो सुखी जीवन होला भनेर थियो।
दिपेन्द्रमा थियो त्यस्तो त्यो एउटा डिप्लोमेटिक एटिच्युड, त्यस्तो खालको स्वभाव पाइन्थ्यो, अलिकति लिडरसिप भोलि।
अलिकति इन्टेलेक्ट चाहिँ पढ्ने ओर्ने होइन, अलिकति मल्टिपल डाइमेन्सन डाइभर्सिटी त्यस्तो भएको मान्छे चाहिँ हो होइन। सकभर बच्ने पनि, बदनामीबाट बच्ने पनि, गलत धन्दामा हात नहालौँ भन्ने पनि अलिकति चाहिँ त्यो देखिन्छ। तर पारसलाई त अब के भयो र, डर भरै भएन नि। अब ऊ होइन इमिडिएट मान्छेको निशानामा पर्ने पनि कुरा पनि भएन, जवाफदेहिता पनि कसैप्रति रहने कुरा पनि भएन, ऊ अर्कै वातावरणमा हुर्किँदै आयो है। त्यसको परिणति त अब अलिकति हुने नै भयो।
अब यो दरबार हत्याकाण्ड राज्य आफैले छानबिन गरोस्, सम्बन्धित निकायले चासो राख्यो भने के आउला, त्यो यहाँले भने जस्तै त्यो भावी पुस्ताको लागि पनि सबैका लागि पनि एउटा तथ्य आयो भने राम्रै होला, त्यही अपेक्षा गरौँ।
हजुर हजुर,
अब आजको दिनमा हामीले केवल केलायौँ मात्रै, फर्केर हेऱ्यौँ मात्रै, हाम्रो अभिष्ट त्यो पनि अरू त्योभन्दा अरू पनि केही होइन, हामी आफै अनुसन्धानकर्ता होइनौँ, हामीले देखा पनि छैनौँ,
दायाँ बायाँ होइन। अहिले जेठ 19 को दिनलाई सम्झिने मेलो हो भनौँ न होइन।
सम्झिने मेलो नै भयो।
हजुर,
र यहाँसम्म आइदिनु भयो दुवैजनालाई धन्यवाद।
ल धन्यवाद यहाँलाई पनि।
दर्शकहरू, आजको इस्यु अफ the डेमा आज हामीले कुराकानी गऱ्यौँ दरबार हत्याकाण्डको 12 वर्ष र हामीसँग स्टुडियोमा पत्रकार किशोर श्रेष्ठ र रक्तकुण्डका लेखक कृष्ण विरल हुनुहुन्थ्यो। आजलाई यो श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्ते।